जस्तै अब अर्को फिल्म पनि छ बाह्र गाउँ होइन, विराज भट्टको छोराको डेब्यू।
बाह्र गाउँ पनि छ। बाह्र गाउँको विराज भट्टको पनि चल्नुपर्छ। त्यो भाइ कस्तो राम्रो ह्यान्डसम। मलाई एक त त्यो विराज भट्टै भाइ मनपर्छ। हामीलाई आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने, श्रद्धा गर्ने, शालीन भद्र बिस्तारै बोल्ने। उसको छोरासँग त मेरो भेटघाट भएको छैन, तर उसको छोराको एक दुईवटा इन्टरभ्यू र उसको त्यो लुक्स हेर्दाखेरि लामो रेसको घोडा हो कि जस्तो लागेको छ। अब कन्टेन्टमा उसले कस्तो काम गरिरहेको छ त्यो त पछि हेरेपछि मात्रै उसको भविष्यको विषयमा चाहिँ ब्रिफिङ यसोमा यसो गरे हुन्थ्यो, वाउ यो त यसो गर्यो भनेर व्याख्या गर्न सकिएला। तर समग्र रूपबाट हामीले आश गर्ने हो, मुलुकलाई एउटा त्यो हाइटको त्यो पर्सनालिटीको एउटा नायक चाहिरहेको थियो, त्यो दिए पनि हुन्थ्यो। मलाई सबैभन्दा बढी अलि अघि नै यो बहिनीको शब्दलाई पनि रेस्पेक्ट गरेर, भाइको शब्दलाई पनि रेस्पेक्ट गरेर नजुतेको भए धेरै नै राम्रो हुन्थ्यो है। अरू अरू फिल्म जुत्दाखेरि हामीलाई के नहाँसेको लागेर न आपत्ति, तर हाँसे बिराकै मान्छे जुत्दाखेरि चाहिँ नजुत्या हुन्थ्यो जस्तो लाग्थ्यो। अब त्यसमा मेरो इन्भेस्ट छैन, म त्यहाँको डिसिसन पावरमा छैन, केही नभएको कारणले सकेसम्म नजुत्या हुन्थ्यो भनेर शुभकामना दिनु बाहेक अरू मैले केही पनि गर्न सक्दिनँ। सबैसँग राम्रो छ, सबैको ठेका लिनु कहाँ सकिन्छ र। मेरो दुईवटा छोरा छ, दुईवटा छोराकै नेचर फरक छ। एउटा यहीँ अमेरिकामा छ, एउटा अहिले यहीँ नेपालमा बसेर डाइरेक्सन गरिरहेको छ।
होइन, पैसा कमाउँदै गएपछि मत भिन्नता हुँदै जाँदो रहेछ।
त्यही त त्यो तिनीहरूलाई आयो भने घाँटी समातेर सोध्नुहोस् है, घाँटी समातेर पुरो नासिकन आँखा हेरेर नरिसाएर खतरासँग सोध्नु होला। म चाहिँ अब आज एक त उमेरको कारण पनि सिनियर भन्छन् हामीलाई सबै। अहिले जो जो हाँस्य कलाकार नाम लिनु भएको छ नि सबैले उठेर नमस्ते गर्छन्, दाइ नमस्ते दाइ भन्छन्। अब हामीले कसरी तिनीहरूलाई डोमिनेट गर्नु, कसरी अब चाहिँ हेला गर्नु, कसैले तुच्छ बोल्नु।
सम्भव भयो कि भएन?
मैले नाम पनि लिन्छु, मैले छक्का पन्जाको टिकटकबाट त 19 लाखले त्यो दिपाली गाएको गीतमा त 19 लाखले हेरेको छ। त्यही पनि फेरि म देखाइदिइहाल्छु, हावा हुँदैन।
होइन, हामीले
म त मान्दै मान्दैन, प्रुफ मलाई, म त प्रुफमा हिँड्ने मान्छे हो।
हो, हामीले देखेका छौँ।
ए 9.3 1.9।
जितु नेपालीको
अनि जितु दाईकोमा पनि छ।
अब जितुकोमा पनि 1-1.5 लाख कति पुगेको छ होला, 2,14,000 होइन नि, फोन गर्नु, 2,14,000।
हामीले हेरेको थियो।
कार्तिक 29 गतेबाट महजात्रा 10जना कलाकार, अनि 10जना कलाकार, मेकअप माइन, प्राविधिक, अनि डान्सको ग्रुपहरू गर्दाखेरि लगभग 17-18 जनाको टिम हुन्छ। गाई जात्रा महजात्रा कार्तिक 29 गतेबाट 29, 30, 1, 2, 3 सम्म लगातार छ। त्यसपछि ग्याप छ, त्यसपछि फेरि महजात्रा छ, फेरि 1-2 दिन ग्याप छ, फेरि महजात्रा छ, ग्याप छ गरेर मङ्सिरको 18 गतेसम्म गरेर 1100-1200 जति।
यो काठमाडौँमा मात्रै हुन्छ कि तपाईँ नेपाल टुर पनि गर्नु?
अब काठमाडौँमा यो भइहाल्यो। अहिले पूर्वदेखि पश्चिम महाकाली यानि कि बिर्तामोड, दमक, धरान, इटरी, विराटनगर, यता तल आएर जनकपुर, यता तल आएर हेटौडा, वीरगन्ज, अनि त्यसपछि चितवन, बुटोल, भैरवा, नेपालगञ्ज, महेन्द्रनगर, धनगढी, सुर्खेत, पोखरा हुँदै अनि काठमाडौँ।
यो गाई जात्रा पनि छ, अब मह जात्रा पनि। मह जात्रा र गाई जात्राको मान्छे कन्फ्युज हुने भयो क्या, गाई जात्रा भने के हो, मह जात्रा भने के हो भनेर
होइन, गाई जात्रा भनेर चाहिँ गाई जात्रा बेला देखाउने भयो, मह जात्रा भनेर महले नि त्यो गाई जात्रा जस्तो जात्रा देखाउनु त हो नि
देखाउने। तर मह जात्राको यो समय भन्ने हुँदैन, एउटा इभेन्ट।
होइन। अब पहिले पहिले चाहिँ गाई जात्रा बेला नि गरेको थियो, अब गाई जात्रा बेला जुनमा लायो। अब हामीभन्दा जुनियर भाइहरूले गरेको अहिलेसम्म अनवरत रूपले गरेको बेलामा हलमा मै हुँ भनेर हल बुक गरेर देखाउँदाखेरि पनि पेलेको जस्तो देखिन्छ। हामी त सिनियर हौँ होइन, जुनियर भाइहरूले गरेको ठाउँमा त्यसले गर्दा गाई यात्रामा भाइहरूले गर्ने। अनि पछि अब शान्त भएको बेलामा दसैँमा तिहारमा केही नभए तिहारमा सेल खाएर गएर मोटा हुन्छ, अलिकति मात्रै भए पनि दसैँमा माछा मासु खाएर मोटा हुन्छ। त्यो माछा दसैँ र तिहारको माछा मासु खाएर मोटाको शरीरलाई हाँसेर मुटु कोलेस्ट्रोल घटाउने र पेट घटाउने काम यो महजात्राले गर्छ।
गाई जात्रामा त समय मिल्दो भयो, गाई जात्रामा गाई जात्रा देखाउने भन्ने भयो।
त्यही भएर महजात्रा
मह जात्रामा कतिको चुनौती छ त अब अडियन्स ल्याउन चाहिँ क्या?
होइन। अब अस्ति मात्रै अस्ट्रेलियामा गरायौँ हामी होइन। अस्ट्रेलियामा एउटा हलको कति जति पऱ्यो होला अन्दाजी त्यो हललाई, सिडनीको एउटा डाउन टाउनको हललाई तपाईँहरूको विचारले कति पैसा पऱ्यो होला? 8 घन्टा तपाईँलाई भने मैले, म त भनिहाल्छु नि, अन्दाज पनि गर्न नसक्ने, सक्नुहुन्न कसैले?
गएकै छैन, हामी थाहै छैन नि।
1 करोड 15 लाख नेपाली पैसा, 1 घन्टा के अरे 8 घन्टाको 1 करोड 15 लाख तिरेर एउटा अर्गनाइजर ग्रुपहरूले हामीलाई पर्फर्म गराएको त्यहाँ, त्यसलाई 1 करोड 15 लाख तिरेर हामीलाई पैसा दिएर नेपालबाट ल्याएर कार्यक्रम गरेर अर्को खर्च पनि भयो नि, उठाउँछ भन्ने त्यसलाई विश्वास कसरी लाग्यो होला त?
8 घन्टा
अहिले तपाईँले इजिली लिनुभयो नि त्यसलाई, त्यो इजिली लिएन त्यसले। यिनीहरूबाट हुन्छ है, यिनीहरू अब अघि नै एकजना बहिनीले सोधे जस्तो भल्गर बोल्छ कि दोहोरो अर्थ लाग्ने शब्द बोल्छ कि यसो गर्ला कि उसो गर्ला भनेर भन्छ नि। त्यस्तो मदन कृष्ण हरिवंशले आज यत्रो ग्रुपसम्म कहीँ दाग नलाएर, पोलिटिकल दाग, केटी दाग, पैसाको दाग, कहीँ केही दाग नलाएर निट एन्ड क्लिन भएर हिँडेको यो सबै यो माया स्नेह प्रेमको कारणले त हो नि। त्यसले गर्दाखेरि त्यहाँ सोल आउट भयो सिडनीमा, मेलबर्नमा सोल आउट भयो। मेलबर्नमा 1900 जना मान्छेले हेरे।
मैले यसमा जोडिहालेँ, त्यतिखेर मदन कृष्णजी र हरिवंशजी एउटा विवादमा पनि फस्नुभयो, विवादमा ल्याइएको थियो, त्यसले गर्दा त्यो सोहरू चाहिँ खासै राम्रो चलेन भन्ने समाचार पनि आयो यहाँ।
कसले भने?
त्यतिखेर त्यो हल्ला पनि चल्यो, के थियो त्यतिखेर त्यो
होइन, तपाईँ कानमा कानगुजी लायो होला, त्यो हल्ला तपाईँले राम्रोसँग सुन्नु भएन। ए काम गरेर आउने मान्छे मै हुँ, फुटेज हेर्नुहोस् न, अहिले देखाउँछु तपाईँहरूलाई, फुटेज देखाउँछु म। तपाईँ कानको एकचोटि सिधै यो कार्यक्रम सिधै डाक्टर कान इएनटीको डाक्टरलाई गएर देखाउनुहोस्,
डाक्टरको नाम पनि भन्नु,
डाक्टर नाम म भन्नु न आफै हेरिदिन्छु नि म, लेडीलाई त म आफै हेरिदिन्छु नि, कानगुजी हेर्नु त हो नि। हेर्नुहोस् त यो 3 तह, यो ब्ल्याक एन्ड व्हाइट मदन दाईले पर्फर्म गरिरहनु भएको छ यो है।
कतिजना जति हुनुहुन्थ्यो दर्शक त्यतिखेर?
2500
2500।
8वटै ठाउँमा सोल आउट होइन, 6 ठाउँमा, सिडनीमा 6 ठाउँमा, न्युजिल्यान्डमा 2 ठाउँमा, सबै सोल आउट। त्यही भएर त हामीलाई जोस छैन अब काठमाडौँ गरौँ भनेर। अब मदन दाई हरदाईले अघि नै हरदाईले भने जस्तो कसैलाई व्यक्तिलाई गाली गरेर, कसैको चरित्र हत्या गरेर, कसैको सामाजिक प्रतिष्ठा, सङ्गठन, जात, धर्म, लिङ्गलाई नछोइकन विशुद्ध देशमा घटेका विकृति विसङ्गतिलाई उजागर गरेर त्यसमा पनि सिरियस टाइपको, सिरियस बोर हुन्छ नि। त्यसमा मन्दा हेर्दै हाम्रो कार्यक्रम भनेको ड्रामा हो, ड्रामा हुन्छ। त्यो ड्रामा 45 मिनट ड्रामा सिटामा बसेर बोरै लाग्छ नि, तर बोरै लाग्दैन, त्यो टाइपको ड्रामा छ। एउटा दुईवटा तिनवटा ड्रामा हुन्छ, एउटा प्यारोडी गीत हुन्छ, एउटा प्यारोडी कविता हुन्छ, अनि दुईवटा डान्स हुन्छ हाम्रो यो कार्यक्रममा।
दाइ, अहिले हजुरहरूले चाहिँ मुभी बनाउन छोड्नु भएको हो भनेर हल्ला आइरहेछ नि, के भन्नुहुन्छ यसमा?
खै त्यो कसले हल्ला गरे त्यसरी गरेर सोध्नु नि।
नै हजुरबाटै सुनौँ न, किन मुभी बनाउनु?
अब होइन, 70 गते दाल भात तरकारी बनाइहाल्ने, वर्षको वर्ष बनाउनलाई पैसा चाहिन्छ, फेरि देशकाल परिस्थिति पनि बुझ्नु पर्यो। गर्दैछौँ। फागुनको पहिलो हप्ताबाट समग्र रूपबाट हामी आमा सरस्वती मुभिज भने कसको पर्यो?
दीपक
आमा सरस्वती दीपक दिपाको र महासञ्चारको जोइन्ट भेन्चरमा हामीले एउटा कथा जिस्ट तयार पारेका छौँ, एउटा पिण्ड, त्यो पिण्डलाई आकार दिएर बनाउने काम चाहिँ फागुनबाट हुन्छ। वैशाखको अन्तिम जेठको पहिलो हप्ताबाट सुटिङ हुन्छ। अब त्यही सुटिङकै बेला हामी डेट आजकल पहिले बच्चा पाउनु कहिले कहिले बुढी पुग्ने बित्तिकै नाम राख्ने चलन छ नि त भने जस्तो सुटिङकै दिन चाहिँ डेट टेक्ने चलन रहेछ, त्यो चलनमा हामी पनि समावेश हुन्छौँ, फिल्म बनाउँछौँ। जाने त यो बहिनी हामीले अरू जानेको छैनौँ, के गरेका छैनौँ।
प्रायः जस्तो कमेडी फिल्महरू अलिक बन्न थालेका छन् होइन, तपाईँहरू त्यही भएर अब फेरि बनाउने सोच गर्नुभएको?
मैले बनाएको फिल्म कतिवटा के थाहा छ तपाईँलाई?
तपाईँको त सबै कमेडी नै भयो पहिलाको होइन, एकदम एकदम
थाहा छ है तपाईँलाई? के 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 थाहा छ मैले बनाएको फिल्म?
झ्याप्प अहिले नाम त नहोला होइन भन्दाखेरि
थाहा नै छैन, के गर्नु।
त साह्रै
तत्त साह्रै नै बिबिस बद्री, जे भो राम्रो भयो, 70 गते दाल भात तरकारी, भगवान् कृपाले सबैबाट आशीर्वाद पाएको छौँ होइन, सबैको मन जितेको छ, सबै एकाउन्न दिन हो फेरि
तपाईँहरू त सबै बनाउनु भयो। बिचमा दाल भात तरकारीपछि अलिकति ग्याप भयो नि त, अहिले अलिकति कमेडी फिल्महरू बन्न थालेछ।
होइन। त्यही त दाल भात तरकारी पछि ग्याप किन भयो भनेर भन्दाखेरि अब यो कोभिड सोभिड यताउति लाग्यो नि त बाबु, अहिले भन्नु सहिलो हुन्छ। तपाईँहरूले त किन नभने तपाईँहरू 15 जना मिलेर बनायो हुन्थ्यो नि त। हो, जसले जे जानेछ त्यही काम गर्नु पऱ्यो, हामीले जाने काम यही हो, यही यसैमै हामीले बनाउनु पऱ्यो है। क्यामेरा भाइहरू मुर्छा परेर भइसक्यो, एउटा बहिनी त लडीबुडी गरिहाल्नुमा उठोस् उठोस् बहिनी उठ।
र यही फिल्मकै कुरा गर्दा गर्दै के जोड्न मन लाग्यो भने कमेडी कलाकारहरूमा पछिल्लो समय युनिटी चाहिँ देखिएन क्या त। तपाईँहरू आउनु भएको छ फिल्ममा, फिल्म बनाउनु भएको छ, फिल्म पनि चले, तर अब फिल्म चल्दै जाँदाखेरि अब टिम छुट्दै जाने, पानी बादलको अवस्था हुँदै जाने अवस्था देखिएको छ, के भन्नुहुन्छ?
कहाँ नदेखा तपाईँले? एउटै खाटा सुत्नु पर्ने? म त त्यस्तो गर्दिनँ, मेरो त सबैसँग राम्रो छ। सबैको ठेका लिनु कहाँ सकिन्छ र? मेरो दुईवटा छोरा छ, दुईवटा छोराकै नेचर फरक छ। एउटा यहीँ अमेरिकामा छ, एउटा अहिले यहीँ नेपालमा बसेर डाइरेक्सन गरिरहेको छ।
होइन, पैसा कमाउँदै गएपछि मत भिन्नता हुँदै जाँदो रहेछ,
त्यही त त्यो तिनीहरूलाई आयो भने घाँटी समातेर सोध्नुहोस् है, घाँटी समातेर पुरो नासिकन आँखा हेरेर नरिसाएर खतरासँग सोध्नु होला। म चाहिँ अब आज एक त उमेरको कारण पनि सिनियर भन्छन् हामीलाई सबै। अहिले जो जो हाँस्य कलाकार नाम लिनु भएको छ नि सबैले उठेर नमस्ते गर्छन्, दाइ नमस्ते दाइ भन्छन्। अब हामीले कसरी तिनीहरूलाई डोमिनेट गर्नु, कसरी अब चाहिँ हेला गर्नु, कसैले तुच्छ बोल्नु।
सम्झाउने काम चाहिँ गर्न सकिँदैन।
म चाहिँ मिलाउने काम पनि त गरे हो। मैले त इन्डिभिजुअल तपाईँले भनेको मैले बुझिसकेँ, हल्का मेरो पक्षबाट मिलाउनु कोसिस गरेको थिएँ।
हजुरले दुइटै फिल्मको गीतहरूबाट टिकटक पनि बनाउनु भएको छ, दुइटैलाई पछि गर्नुभएको छ होइन? दुइटै मिलेर फिल्म बनाओ भनेर भन्नुभयो कि भएन?
होइन, अब मैले नाम पनि लिन्छु। मैले छक्का पन्जाको टिकटकबाट त 19 लाखले त्यो दिपाली गाएको गीतमा त 19 लाखले हेरेको छ।
हजुर, होइन हामीले हेर्नु
त्यही पनि फेरि म देखाइदिइहाल्छु, हावा हुँदैन। म त मान्नै मान्दैन प्रुफ, मलाई म त प्रुफमा हिँड्ने मान्छे हो।
हो, हामीले देखेका छौँ।
ए 9.3 1.9।
अनि जितु दाईकोमा पनि छ,
जितु दाईको
अब जितुकोमा पनि 1-1.5 लाख कति पुगेको छ होला, 2,14,000 होइन नि, फोन गर्नु, 2,14,000।
हामीले हेरेको थियौँ। हजुर,
छक्का बङ्गालले जितेछ।
जित्ने र हार्ने होइन, त्यो अब कन्टेन्ट, गीतको कन्टेन्ट त्यस्तै बनाउनु पर्ने हो त। कस्तो नराम्रो लुगा लाएर आएको तिमीले आज,
दाइ अब यो विषय बोलिरहँदा दाइ यो विषयमा बोलिरहँदा अब
तर तिमीलाई बहुत राम्रो लाएर हो नि त।
उहाँलाई देख्दाखेरि महाजात्रामा लिमलिम जस्तो लाग्दैन?
तर राम्रो छ, तर राम्रो छ है, मान्छे राम्रो रहेछ। मैले अघिदेखि हेरिरहेको छु तिमीलाई, मैले हेरेर आँखा पनि राम्रो रहेछ।
दाइ जस्तो अब यही दुईवटा तपाईँको कुरा आइरहँदा अब दुईवटा कमेडी फिल्म दुइटै हास्य व्यङ्ग्य तपाईँहरूसँगै काम गर्नुभएका कलाकार
नजुधिया हुन्थ्यो, लामो किन गर्नु मैले बुझिहालेँ नि भने, नजुधिया भए हुन्थ्यो, नजुधिया पनि हुन्थ्यो। मलाई सबैभन्दा बढी अलि अघि नै यो बहिनीको शब्दलाई पनि रेस्पेक्ट गरेर, भाइको शब्दलाई पनि रेस्पेक्ट गरेर नजुधेको भए धेरै नै राम्रो हुन्थ्यो है। अरू अरू फिल्म जुत्दाखेरि हामीलाई के न हाँसेको लागेर न आपत्ति, तर हाँसे बिराकै मान्छे जुत्दाखेरि चाहिँ नजुधिया हुन्थ्यो जस्तो लाग्थ्यो। अब त्यसमा मेरो इन्ट्रेस्ट छैन, म त्यहाँको डिसिसन पावरमा छैन, केही नभएको कारणले सकेसम्म नजुधिया हुन्थ्यो भनेर शुभकामना दिनु बाहेक अरू मैले केही पनि गर्न सक्दिनँ।
दाइ जस्तै अब अर्को फिल्म पनि छ बाह्र गाउँ होइन, विराज भट्टको छोराको डेब्यू,
बाह्र गाउँ पनि छ, बाह्र गाउँको विराज भट्टको पनि चल्नुपर्छ। त्यो भाइ कस्तो राम्रो ह्यान्डसम, मलाई एक त त्यो विराज भट्टै भाइ मनपर्छ। हामीलाई आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्ने, श्रद्धा गर्ने, शालीन भद्र बिस्तारै बोल्ने। उसको छोरासँग त मेरो भेटघाट भएको छैन, तर उसको छोराको एक दुईवटा इन्टरभ्यू र उसको त्यो लुक्स हेर्दाखेरि लामो रेसको घोडा हो कि जस्तो लागेको छ। अब कन्टेन्टमा उसले कस्तो काम गरिरहेको छ त्यो त पछि हेरेपछि मात्रै उसको भविष्यको विषयमा चाहिँ ब्रिफिङ यसोमा यसो गरे हुन्थ्यो, वाउ यो त यसो गर्यो भनेर व्याख्या गर्न सकिएला। तर समग्र रूपबाट हामीले आश गर्ने हो, मुलुकलाई एउटा त्यो हाइटको त्यो पर्सनालिटीको एउटा नायक चाहिरहेको थियो, त्यो चाहिँ आएको छ।
तिनवटा फिल्ममा दाइलाई चाहिँ कुन हेर्न एकदमै एक्साइट हुनुहुन्छ?
तिनटै हेरिदिन्छु, पैसाले भ्यायो भने। अहिले भरे अब विराज भट्टको बाह्र गाउँ मन पऱ्यो भने भनिहाल्छु, त्यो नि हेरिहाल्छु। अब छक्का पन्जा अब यो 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 के अरे ज्वाइँ साहबमा त म अनुबद्ध भएको मान्छे हो।
प्रोग्राममा पनि आउनुभयो,
म मेरो रोलै थियो, म जुन दिन अस्ट्रेलिया उडेँ त्यही दिन छायाङ्कन गर्ने भएर मैले क्यान्सल गरेँ हो।
सुरुमा चाहिँ कुन हेर्नुहुन्छ
हेरौँ अहिले भन्दिनँ म, अब पहिले कुन लाग्छ कुन त्यो बेला अब लागेको दिन घरमा भात नपाक्या होला, खालीपेट जाने कुरो नि आएन होइन, भात खानेखेरि एउटा सिद्धिसक्यो होला, अर्को लाग्यो होला, ए हेरिसकेपछि सोध्नु होला नि कस्तो लाग्यो भनेर।
दुइटै लाग्छ दाइ सँगै, तिनटै।
दुधको दुध पानी पानी भनिदिन्छु, राम्रो छ भने राम्रै भनिदिन्छु, नराम्रो छ भने नराम्रो छ भनिदिन्छु।
दाइ?
त्यो बेला सोध्नुहोस् है, फोन नम्बर लिएर जानुहोस्।
अघि तपाईँले भन्नुभयो नि अब आमा सरस्वती मुभीसँग फिल्म हामी मिलेर बनाउँदैछौँ, त्यस पहिला पनि बनाउनु भयो होइन?
पहिले पनि बनायो नि, तर पहिले चाहिँ संस्था संस्था जोडेर बनाएको होइन, म संसारको उसमा मैले नै अफर गरेँ हो। हरिवंशले चाहिँ यस्तो यस्तो रोलमा यस्तो यस्तो खालको मान्छे चाहियो, दिपक र दिपालाई खेलाउन भनेर मैले प्रस्ताव गर्ने, खेल्छन् र भनेन भने 50% चान्स भएन, भन्यो भने त 50% चान्स भयो नि, के हुन्छ भन्छ के हुन्न भन्छ। मदन कृष्ण हरिवंशको फिल्ममा खेल्नु गएर कसले हुन्न नै भन्ला। दिपा त बिचरा पिल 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 आँसु बगाइन्, ओ मलाई हरदाईको प्योरको लागि अफर गरेको थिएँ भनेर भन्दै गरे बिचरा त्यो बहिनीले दिपकलाई आउन दिपक एक दिन कथा हर्दाईको फिल्ममा मैले कथा सुन्ने कतै नसुनिकन खेले बिचरा भाइहरूले। अनि त्यो किसिमको एउटा श्रद्धा रेस्पेक्ट सद्भाव भन्ने बेला भीष्म पिता भन्ने अनि हरेक कुरा अन्त्य गर्नु त भएन नि। यिनीहरूले अत्यन्तै आदर गर्छन्, अत्यन्तै श्रद्धा गर्छन्, अत्यन्तै रेस्पेक्ट गर्छन्, त्यही नै महानता हो।
तपाईँहरूले जुन फिल्म सँगै बनाउँदै हुनुहुन्छ त्यसमा जितु नेपाललाई इन्ट्री गराउने सम्भावना तपाईँको तर्फबाट कति?
अहिले तपाईँहरूले अहिले त कस्तो कुरा गर्नु भने बच्चा पाएको छैन, छोरी पायो भने पहिले पहेँलो कलरका फरक हालिदिनुहुन्छ कि ट्र्याक सुट ल्याइदिनुहुन्छ कि भनेको छु, त्यो त्यही बेलामा थाहा हुन्छ। अहिले त भन्ने कुरै आएन।
तपाईँहरूबाट पहल त
सकेसम्म पहिलो प्रायोरिटी हाँस्य व्यङ्ग्य कलाकारलाई हुन्छ हामीले बनाएको फिल्ममा। ल यति चाहिँ भनिदिन्छु, पहिलो प्रायोरिटी होइन।
अब फेरि यो
मैले त यो आधा घन्टा प्रश्न सोध्नुहोस्, मलाई पुगेको छैन।
त्यही त म सोध्दै लागेको, म जात्रामै जाउँ होइन, कमेडी भन्ने बित्तिकै पछिल्लो समय हामीले पहिला पहिला हेर्ने कमेडीभन्दा फरक आउन थाल्यो, रोस्टिङ हुन थाल्यो। अब रोस्टिङको पनि लेभल अहिले त पुरै छोडिदिउँ होइन, हामी अझ विदेशी छिमेकी देशहरूको रोस्टिङसँग प्रभावित भएर यहाँ कमेडी बनाउँदैछौँ। के भन्नुहुन्छ यसमा तपाईँ?
अब होइन, अब तपाईँहरूले हामीलाई सिनियर कलाकार, एकदमै वरिष्ठ कलाकार, हास्य व्यङ्ग्य कलाकार भनेर सम्बोधन पनि गर्नुहुन्छ। आजसम्म यो सबै कुराबाट बचेर आयो भने त तपाईँहरूले त्यो ट्याग दिया हो नि, वरिष्ठ, हास्य व्यङ्ग्य, सिनियर, रेस्पेक्ट बोलाउनु बित्तिकै यसरी भर आएको, यिनीहरूबाट छक्का पन्जा हुँदैन, यिनीहरूबाट जेन्युन कुराहरू हुन्छ, यिनीहरू राम्रा मान्छे हुन् भनेर मान्छेका तिनवटा पत्रकार आउँदैनन्, यहाँ भ्याइ नभ्याएकै छ। त्यो कारण किन भन्दाखेरि यिनीहरू राम्रै हुन्, असल हुन्, सज्जन हुन् भनेर भएको हो नि। त्यसले गर्दाखेरि आजसम्मको इतिहास हेर्दाखेरि हामीले बनाएका फिल्महरू 15 गते दसैँ, चिरञ्जीवी, लालपुर्जा हेर्नु भएको छ, अहिलेको फिल्मभन्दा कम छ त्यो सिरियल, करिब करिब कन्टेन्ट त्यही नै जस्तो छ अहिले।
त्यो कालो
पर त्यो बेलाको कन्टेन्ट अझ खतरा हो कि 15 गते भन्ने हेर्नु त, मैले त्यो राजरामलाई खाल्ला हालेको छु, त्यसमा बलजबती एक्टिङ कहीँ छ, कथाले हँसाएको छ क्या। एकजना पाटनको एकजना शाक्य परिवारको मान्छे हाँस्दा हाँस्दै बित्नु भएको छ, राजरामलाई मैले खाल्ला हाल्ने सिनमा, त्यो ढिँडोको सिन यथार्थ मान्छेको इगोले गर्दाखेरि होइन, बिहाको भोलिपल्ट त्यसलाई त्यो गर्लफ्रेन्डलाई मेरो बिहामा भसाउँछ, कथा त त्यही त हो नि जिस्ट। दसैँ हेर्नु त, दसैँमा सबैले दसैँ मनाइरहेछन्, उसको घरमा मासु छैन, बा दसैँ मनायो भनेर त्यो भन्दाखेरि त्यो रोदन एउटा होइन। लाल पूर्जा त्यो तलछिङ र मोहीको द्वन्द्वको विषयमा अहिलेको सेलुलाइट फिल्मको भन्दा पनि पावरफुल कथा जस्तो लाग्छ मलाई है। अब मैले धेरै बोल्यो भने सरी, त्यो बेला त्यो टाइपको थियो, प्रतिस्पर्धा थिएन, फिल्म कम बन्थ्यो, अब टेलिभिजन पनि एउटा मात्रै थियो। अब यी सबैले गर्दाखेरि सबैले रुचाइदिएको छन्। अब अहिले तपाईँले भने जस्तो प्रतिस्पर्धा पनि छ, कम्पिटिसन छ, हल्का छाडा पनि छ, त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अब वाक स्वतन्त्र छ, यो यही डेमोक्रेसीमा त्यो बोल्ने अधिकार ल्याएको छ, कसले कति बोल्ने, कसले कति लेख्ने, कति देखाउने पनि छ है। फेरि तपाईँहरूले देखाउनु पनि त हुन्छ नि, यसलाई देखाउने होला होइन। अब कति देखाउने, कुन तरिकाले देखाउने होइन, अगाडि शीर्षक के राखेर पछाडि के कन्टेन्ट दिने, यी सबै छ क्या। यहाँले यो अगाडि शीर्षक राखेर पछाडि कन्टेन्ट अर्को पनि हामी नगरौँ, हामीले पनि मन परी नबोलौँ, ल
अब पहिला पहिला त्यही त यो गाई विशेष गरी नेताहरूलाई तपाईँहरूले आफ्नो प्रहसन देखाउँथ्यो गाई जात्रामा होइन, कुनै के भयो भने नेताहरू पहिला तपाईँहरूको विशिष्ट गेस्ट हुनुहुन्थ्यो। अहिले चाहिँ यो जात्रा, गाई जात्रा, कमेडी भनेपछि उहाँहरू लगभग नजाउँ है, हामीलाई अलिक बढी नै गाली गर्न थाले, रोस्ट गर्न थाले भन्ने हिसाबले उहाँहरूले बहिष्कारै गर्न थाल्नु भएको छ।
गाली खान्छन् भनेर
के भन्नुहुन्छ यसमा चाहिँ? तपाईँहरूको यो प्रोग्राममा चाहिँ आउनुहुन्छ कि आउनु?
होइन। अब मलाई जहाँसम्म लाग्छ आजसम्म हामीले विगत मैले लगभग 25 वर्ष जति गाई यात्रा गरेँ। हामीले गाई यात्रा गरेको बेला त्यो बेलाका तत्कालीन प्रधानमन्त्रीहरू जस्तो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, बाबुराम भट्टराई, प्रचण्ड लगायतका थुप्रै, माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका जो जसलाई बोलाएको छ त्यो मान्छेहरू आएर हेरिदिनु भएको छ, मलाई एकचोटि यो अहिले चियापानको कार्यक्रम पनि छ नि, तिहारमा प्रायः गरी नेताहरूले चियापानको कार्यक्रम गर्छ नि, त्यस्तो चियापानको कार्यक्रममा एकचोटि म एमाले चियापानको कार्यक्रम बोलाएको बेला म एमालेको कार्यक्रममा जाँदाखेरि त्यो बेलाका तत्काल प्रधानमन्त्री मनमोहन अधिकारीले उठेर सोफामा बसेका मान्छे, बुढो मान्छे, प्रधानमन्त्री बालवाला उठेर मलाई बाबु हामीलाई व्यङ्ग हान्नु नछोड्नुहोस् है बाबु, हामी बिग्रिन्छौँ भनेको छ मलाई। अहिले उहाँको स्वर्गमा बास होस् मनमोहन अधिकारीको, उहाँले हामीलाई त्यो किसिमको रेस्पेक्ट दिनुभएको थियो क्या। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले हरिवंश र मदन दाईले यो एउटा ड्रामा देखाउनु भएको थियो। त्यो ड्रामामा कृष्णप्रसाद भट्टराईको ल्याङ्ग्वेज बोलेको थियो हरिवंशले। अब म मेरोभन्दा राम्रो अभिनय गर्ने भनेर हरिवंशलाई धाप मारेर स्याबासी गरेर अँगालो हाले पनि थिए भट्टराईले। त्यो कति नेतामा आफूलाई व्यङ्ग्य हानेको पचाउन सक्ने क्यापेसिटी पनि छ, कतिमा चाहिँ मलाई यसले नाङ्गै बनायो भनेर बोर मान्ने पनि छन्। थरथरीका छन्, थरथरी सन्तान
तपाईँहरूले कतिको व्यङ्ग्य हान्नुहुन्छ त यसपालि?
होइन। अब हामीलाई तपाईँहरूले अघि नै भने नि मैले व्यङ्ग्य हामीलाई के भनेर सम्बोधन गर्नुहुन्छ भने हाँसी के अरे वरिष्ठ हाँसी के,
वरिष्ठ वरिष्ठ हाँस्य कलाकार
त्यति मात्रै हो, व्यङ्ग्य छैन।
व्यङ्ग्य पनि छ।
अनि व्यङ्ग्यले व्यङ्ग्य हानेन भने त फेरि
दाइ जस्तो यो अहिले तपाईँहरूको यो हुँदैछ नि, यो चाहिँ महजोडीको अन्तिम यस्तो प्रोग्राम भनेर पनि यस्तो
अन्तिम भने हुँदै हुँदैन नि।
कुरा आइरहेको छ,
अन्तिम केलाई भने कसले आएको त्यो कुरा हो, त्यसलाई आएर चाहिँ मजाले ठिक पारिदिनु न, होइन भयो।
त्यही सुनिएको छ।
यो आजकल यो हिट गइरहेछ, यो भोलि पर्सि यो नेपालको नम्बर 1 हुन्छ यो।
दाइलाई पनि जोडौँ न।
ल उहाँसँगै जोडिहाल्नु।
ल आउनु
दाइ, मैले एउटा सोध्न चाहेँ हजुरलाई चाहिँ है, जस्तै अहिले त मैले अघि नै पनि क्वेसन सोधेको थिएँ, डबल मिनिङ लगाउने वर्डहरू पनि युज गर्नुहुन्छ हाँस्यको रूपमा भनेर भन्नुभयो होइन?
हजुर। डबल मिनिङ लगाउने भने त तपाईँले बुझ्या मान्छे कस्तो खालको यसो सुनौँ न, ए म एकछिन नसुनिकन त ज्याङ्गै पनि नगर्ने
होइन कि चाहिँ हजुरहरूलाई भनेको होइन कि
राख्नु न अहिले।
एकछिन तपाईँको मुखबाट सुनिकन यो कान पवित्र हुन्छ कि यसो सुनौँ, कस्तो रमाइलो लाग्छ हो।
हजुर अहिलेको जेनेरेसनहरू जुन हास्य कलाकारहरू हुनुहुन्छ, अहिलेको जेनेरेसनले चाहिँ त्यस्तो भाष्यहरू युज गर्नुहुन्छ कि उहाँहरूलाई सुधार्नको लागि हजुरहरूको दायित्व चाहिँ के हो?
अब हामीले सकेसम्म, अब मैले अघि नै भने यही वाक स्वतन्त्र ल्याउनको लागि जनआन्दोलन त्यत्रो वर्ष भयो, त्यत्रा मान्छेहरूले शहादत भए होइन, वाक प्रजातन्त्र हामीले यति पनि बोल्न पाउनौँ भनेर भन्छन्। तर अब सकेसम्म फ्यामिली, परिवार, बुहारी, छोरी, नाता नातिना होइन, सबै ज्वाइँहरू बसेर त्यो अब अश्लील शब्दहरू सुन्दाखेरि राम्रो देखिँदैन। हाम्रोबाट अघि नै हरिवंशले भने त हाम्रोबाट अब कहिलेकाहीँ पिचिक्कै एक दुईवटा आइदिइहाल्यो नि पाप नआओस्, हामी पनि दुधले नुहा मान्छे होइनौँ। तर हाम्रो 40 वर्षको यो गाई जात्रा अनुभवमा चाहिँ हामीले त्यस्तो घात पुग्ने गरेर चाहिँ गरेका छैनौँ। कदा कदाचित यो पाटोपुट्टो युट्युबमा यो दोहोरो अर्थलाई नसुने पनि होइन, कानले नसुनेलाई चाहिँ नगर भन्न सकिन्छ। स्क्रिप्ट लेख्ने बेला खोइ यहाँले त यसो छोटा यो लेख भनेर भन्न नि सकिन्न। त्यसले गर्दा सकेसम्म नगरे राम्रो। त्यो क्षणिक ब्रोइलर कुखुरा जस्तो हो, क्षणिक त्यो शब्दले हाँस उठ्ला, रमाइलो होला, भाइरल पनि होला, तर त्यो ब्रोइलर कुखुरा जस्तो 32-33 दिनभित्र काटेर मारेन भने हाछ्यौँ गरे मर्छ।
त्यही त सेकेन्ड जेनेरेसनहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सकेसम्म अब कन्टेन्टमा विचार गर्नुहोला। अहिलेका धेरै राम्रा हास्य कलाकारहरू आउनु भएको छ। मैले त अहिलेको पछिल्लो पुस्ताको हास्य कलाकारलाई सम्मान गर्नु पनि गरेको छु होइन। मैले दुईवटा कार्की, एउटा उसलाई पनि अहिले गरिसकेँ, एउटा त्यो सीता न्यौपानेलाई पनि गरेँ होइन। वर्षको एक एकजना नयाँ उयोहरूलाई गरेको छु, जसले धेरै भल्कर गरेको छैन, लोकप्रियता छ, कन्टेन्ट र आफ्नो कर्मप्रति विश्वास र चाहिँ लगनशीलता छ, त्यस्तो मान्छेलाई गरेको छु। सबैको ठेका लिन सकिन्न बहिनी, मैले अघि नै भने नि एउटै हातको औँला त बराबर छैन, तलमाथि छ। सकेसम्म नगर्दै हुन्थ्यो, हामी पनि गर्दैनौँ, अरूले पनि नगर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यो बहिनी अघिदेखि टाउकेत लाएर सोधेको सोधै छिन्। ल सोध।
शिवर दाईको सुनौँ न त, अब यसमा तपाईँ जोडिनु भएको छ, यति धेरै कलाकार हुनुहुन्छ होइन, तपाईँको प्रस्तुति कस्तो हुन्छ यसमा दाईहरूसँग जोडेर अब के के हुन्छ होला?
अब हाम्रो प्रस्तुति भने यसपालि चारजनाको छ, किरण दाई, म, राजाराम दाई।